तपाईहरूले बनाएको कागजको खोस्टोमा श्री 5 महाराज धिराज हुनुहुन्न, तर नेपाली जनताको मन मनमा हुनुहुन्छ श्री 5 महाराज धिराज। यसमा केही आपत्तिको विषयवस्तु छैन।
तपाईको प्रतिपक्ष मध्येका एकजना सांसदले तपाईहरू त यो संविधानको रूपी कागजको खोस्टो बोकेर बस्नुभएको छ, हामी त दिलमा छौँ, दिलको कुरा गर्दैछौँ भन्नुभएको छ। म प्रतिपक्षका मान्यज्यूहरूलाई सोध्न चाहन्छु कि तपाईहरू सबै यो संविधान कागजको खोस्टो हो भन्ने कुरामा सहमत भएको हो? राजतन्त्रको खोल ओढेर राजतन्त्रको चाहिँ मनभित्रको मान्छे हुँ भनेर फेरि देशलाई अस्थिरता पैदा गर्ने, देशमा अराजकता पैदा गर्ने, दक्षिणपन्थी अवसरवादलाई हाबी गर्ने, सङ्गठनात्मक अराजकता सिर्जना गर्ने।
प्राय र काङ्ग्रेस एमाले कसम खाएको छ कि हामी सबै निर्माण व्यवसायलाई पार्टीमा भित्राउँछौँ र देशको सार्वजनिक बजेट सत्यानाश गर्छौँ।
विदेशमा राष्ट्रपति र प्रधानमन्त्री भएकाहरूलाई बमबारी र गोलीमा उडाइएको सार्वजनिक भइरहेकै छ। के नेपालको कमजोरी राष्ट्रपति, प्रधानमन्त्री र मन्त्रीहरूलाई त्यस्तो अवस्थामा नपुर्याउनु हो र?
आज हामीले यो सदनमा देखिरहेका छौँ र आज फेरि नेपालमा राजतन्त्रको अस्तित्वलाई स्थापित गर्ने हिसाबले देशमा अनावश्यक, यो सम्भव नहुने र नेपालको निम्ति कुनै आवश्यक नभएको विषयलाई फेरि बहसको विषय बनाउने कोसिस भइरहेको छ।
म प्रधानमन्त्रीज्यूलाई र अर्थमन्त्रीज्यूलाई र भौतिक मन्त्रीज्यूलाई पनि आग्रह गर्न चाहन्छु, पहिलाको जस्तो भौतिक मन्त्रीज्यूले जस्तो व्यवहार गर्नुभएको थियो, योचोटि भौतिक मन्त्रीज्यूले त्यस्तो व्यवहार नगरोस्।
बहस एउटा गर्ने, छलफल एउटा गर्ने, मिटिङमा एउटा कुरा गर्ने, सडकमा गएर अर्को कुरा गर्ने बानी जबसम्म रहन्छ,
पैसा लिएर कमिसन लिएर मध्य प्रदेशमा जुन योजना बाँड्ने काम भएको छ त्यो नीतिगत भ्रष्टाचार हो। अख्तियारको ध्यान जाओस्, अख्तियार न त भोलि अख्तियार नेपालमा सबभन्दा विवादित संस्थान बन्छ।
मान्य सदस्य, समय सकियो।
क्या कर्णालीका मान्छेले चिठी ल्याइकन दिएका छन्, हामी न गली गली विकास नगर्देऊ भनिकन।
नेपाली जनताको लाखौँ खुन पसिनाका लाखौँ रकमहरू, करोडौँ रकमहरू दुरुपयोग भइराख्दा यसलाई नियमन गर्नुपर्ने होइन र? नियमन गर्नुपर्ने जिम्मेवारीमा रहेका हाम्रा सम्मानीय प्रधानमन्त्री आफै त्यसमा मत्यार बनेपछि अब न्याय कहाँ माग्ने भन्ने प्रश्न आउँछ।
सरकारलाई अप्ठ्यारो बनाउने अस्त्र बनाउने, सरकार ढाल्ने र त्यसैबाट त्यसैको जगबाट आफू प्रधानमन्त्री हुने असफल प्रयत्न गर्ने।
जगडुला जलविद्युत आयोजनामा मन्त्रालयभित्रै 3 करोडको चेक कारोबार भएको सार्वजनिक भयो। के यसै कारण जनताले सरकारका प्रधानमन्त्री र मन्त्रीहरूलाई अनेक आरोप लगाई सडकमा नारा लगाएका होइनन् र? के यसै कारण सिंहदरबार फोहोर भएका होइनन् र? सरकारमा गएकाहरूले चुनावमा करोडौँ पैसा खर्च गरेर जित्नु देशलाई क्यान्सर जस्तै हुने विषय कहिले बुझ्ने हो?
एमाले पार्टी भनेको देशको सबभन्दा धनी पार्टी हो। लाखौँ कार्यकर्ताहरूको लेबीबाट करोडौँ आम्दानी वर्षेनी आइरहेको एउटा अरबपति क्लबको साझेदार पार्टी हो भने मैले बुझ्दछु। ती पार्टीलाई आफ्नो कार्यालय नहुने, कहिले पासाङ लामा शेर्पाको अफिस क्याप्चर गर्ने त कहिले तुलसी लामात्यको अफिस क्याप्चर गर्ने, कहिले व्यापारीको शरणमा पुग्नुभन्दा पनि आफ्नो पार्टी कार्यालय बनाउँदा आफ्नो पार्टीको गरिमा बचाउन सकिन्थ्यो।
आजको संसदमा आजको प्रतिपक्ष सत्तापक्षको बेन्चमा बसेर, आजको सत्तापक्ष प्रतिपक्षको बेन्चमा बसेर हामीले नेपालको शिक्षा प्रणालीका बारेमा थुप्रै बहस छलफल गरेका छौँ र नेपालको पछिल्लो समयमा हेर्ने हो भने आजको प्रतिपक्ष सबभन्दा बढी समय शिक्षा मन्त्रालय सम्हालेको र यो प्रतिनिधि सभा बनेपछि शिक्षा समितिको सभापति सुरुदेखि नै प्रतिपक्षको बेन्चमा अहिले रहनुभएको दल र त्यहाँको मान्यजी समितिको सभापति रहेको तथ्य पनि हाम्रो अगाडि छ। तर पनि हामी यो शिक्षा ऐनलाई अझै टुङ्गोमा पुर्याउन सकिरहेका छैनौँ। अहिले सत्ता पक्षले प्रतिपक्षमा भएको सभापतिलाई, प्रतिपक्षले सत्ता पक्षलाई आरोपित गरेर हामी छुट पाउने ठाउँमा छौँ भन्ने मलाई लाग्दैन। सडकमा सुरक्षाकर्मी र शिक्षकहरूको बीचमा द्वन्द्व गरेर, झडप गराएर, घाइते हुने परिस्थितिको निर्माण गरेर, सिर्जना गरेर पनि हामीले छुट पाउने परिस्थिति छैन। यो अहिले प्रतिपक्षको बेन्चबाट सत्ता पक्षतर्फ आउला, ठड्याउन सकिएला, तर समग्र मूल्याङ्कन गर्ने हो भने त्यो कुराले पनि उन्मुक्ति पाउने परिस्थिति छ भन्ने मलाई लाग्दैन। त्यसकारणले समितिमा विचाराधीन रहेको शिक्षा ऐनलाई पारित गर्ने जुन द्रुत गतिमा अहिले काम भइरहेको छ, वर्तमान सभापति र उपसमितिका मान्यज्यूहरूले जुन मेहनत गर्नुभएको छ, त्यसमा हामी सबैले सहयोग गरेर त्यो कामलाई छिटो टुङ्ग्याउने कुरामा हामी सबैको सामूहिक प्रतिबद्धताको खाँचो छ भन्ने म ठान्दछु। अर्को, 12 कक्षाको परीक्षा सरिसकेको, 21 गते तय भएको, विद्यालयको भर्ना सुचारू हुन नसकेको, पठन पाठन बन्द भएको यो परिस्थितिलाई अन्त्य गर्नको लागि शिक्षक साथीहरूले आन्दोलन मार्फत उठाउनुभएका जायज मागहरूलाई सरकार मार्फत पुरा गरेर नियमित पठन पाठनको परिस्थिति बनाउन, एसईको परीक्षा कागती जाँच हुने र नियमित परीक्षाको रिजल्ट प्रकाशित हुने परिस्थिति निर्माण गराउनेतर्फ हामी सबैको सकारात्मक सहयोग आजको आवश्यकता हो भन्ने म ठान्दछु। नेकपा एमाले संसदीय दल त्यसका निम्ति म यो संसद मार्फत अपिल र आह्वान पनि गर्न चाहन्छु। सभामुख महोदय, हामीले देखिरहेका छौँ शिक्षक महासङ्घका नेताहरू प्रधानमन्त्रीसँग गएर छलफल गरेर फर्किँदाखेरि अत्यन्त उत्साहित भएर खुसी भएर बाहिर निस्केको समाचार हामीले पढिरहेका छौँ। तर जब बाहिर आउनुहुन्छ अनुहार फेरि अरहरो हुन्छ, नमिठो हुन्छ। सत्तारूढ दलका नेताहरूसहित मन्त्रीसहित बैठक भएर त्यहाँबाट आन्दोलनकारी शिक्षक साथीहरू अत्यन्त खुसी भएर फर्केको समाचार लेखिन्छन्। तर जब बाहिर आउनुहुन्छ फेरि समस्या जहाँको त्यही हुन्छ। सभामुखसहित सबै दलका प्रमुख सचेतकहरूसहित मिटिङ भएर शिक्षा ऐन यो अधिवेशनबाट पास गर्ने प्रतिबद्धता जारी भएको समाचार आउँछ। जब उहाँहरू बाहिर निस्किनुहुन्छ फेरि अनुहार अमिलो हुन्छ। यो किन भइराखेको छ? आज स्वयं संसदीय समितिको सभापति रहनुभएको दलको नेताहरू सडकमा पुग्दाखेरि सडकबाट शिक्षक साथीहरूले तपाईँहरू यहाँ होइन संसदभित्र बसेर हाम्रो समस्या समाधान गर्न पहल गरिदिनुहोस् भनेर फर्काइदिने परिस्थिति निर्माण हुँदाखेरिसम्म पनि हामीमा त्यो सोच र त्यो उचाइबाट हेर्ने दृष्टिकोण किन बन्न सकिरहेको छैन? म सभामुखज्यू मार्फत सबैको ध्यान आकर्षण गर्न चाहन्छु। यो विषय शिक्षा जस्तो संवेदनशील विषय जसलाई हामीले संविधान त प्राथमिक तहको आधारभूत तहको शिक्षा अनिवार्य र निःशुल्क, माध्यमिक तहसम्मको शिक्षा निःशुल्क, उच्च शिक्षा र समग्र शिक्षा चाहिँ जीवनोपयोगी, सिपमूलक, व्यावहारिक होस्, राष्ट्रिय आवश्यकता पुरा गर्न सक्ने होस्, अन्तर्राष्ट्रिय बजारको प्रतिस्पर्धी बनोस् र नेपालको विकास र समृद्धिका निम्ति आवश्यक जनशक्ति हामी आफै बनाउन सक्छौँ र विदेशी विद्यार्थीहरूलाई समेत नेपालमा आकर्षित गर्न सक्ने क्षमताको एउटा परिस्थिति निर्माण गर्न सक्नुपर्दछ भन्ने विषय यो हामी सबैको साझा विषय हो। त्यसका लागि हाम्रो साझा प्रतिबद्धता हुनुपर्नेमा यस्तो एउटा सामुदायिक आन्दोलनलाई, पेसागत आन्दोलनलाई, शिक्षा क्षेत्रको जस्तो संवेदनशील आन्दोलनलाई सत्ता ढाल्ने विषय अस्त्र बनाउने, सरकारलाई अप्ठ्यारो बनाउने अस्त्र बनाउने, सरकार ढाल्ने र त्यसैबाट त्यसैको जगबाट आफू प्रधानमन्त्री हुने असफल प्रयत्न गर्ने यस्ता चिजहरू बन्द हुनुपर्दछ। यदि त्यसो भयो भने मात्रै आज प्रतिपक्षका मान्यजीहरूले सामूहिक रूपले पेश गरेको त्यो सार्वजनिक महत्त्वको प्रस्तावको छलफलको पनि औचित्य हुनेछ र त्यो सान्दर्भिक हुनेछ र त्यसले महत्त्वपूर्ण अर्थ राख्नेछ। होइन भने बहस एउटा गर्ने, छलफल एउटा गर्ने, मिटिङमा एउटा कुरा गर्ने, सडकमा गएर अर्को कुरा गर्ने बानी जबसम्म रहन्छ तबसम्म नेपालको शिक्षा क्षेत्रको विकास हामीले खोजे जस्तो हुन सक्दैन। त्यसकारण म नेकपा एमाले संसदीय दलको तर्फबाट समेत र आफ्नो तर्फबाट समेत अहिले सम्माननीय प्रधानमन्त्रीज्यू, शिक्षा मन्त्रीज्यू, अहिले भर्खरै निवर्तमान हुनुभएको शिक्षा मन्त्रीज्यू, शिक्षा समितिको सभापति, सभामुखज्यू, सबै दलका चाहिँ प्रमुख सचेतकहरूसहित यो शिक्षा ऐन पास गर्नको लागि कोठाभित्र जुन सिरियसनेसका साथ काम भइरहेको छ त्यसलाई फलदायी बनाउनको लागि हामीले यहाँबाट बल प्रदान गरौँ, हामीले उपयुक्त वातावरण निर्माण गरौँ। त्यसो भयो भने यो आन्दोलनप्रति सच्चा न्याय हुनेछ र आम विद्यार्थीहरूप्रति न्याय हुनेछ र शिक्षा क्षेत्रले अब फड्को मार्छ भन्ने कुराको सन्देश जानेछ भन्नेतर्फ प्रमुख प्रतिपक्षीय बेन्चका मान्यजीहरूको पनि ध्यान जाओस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु। सभामुख महोदय, कि आजको हाम्रो अर्थतन्त्र, आजको हाम्रो यो व्यवस्थाले आज हामीले एकैचोटि सबै शिक्षकहरूका माग एकैचोटि पुरा गर्न सक्ने स्थिति छैन। यो स्वयं शिक्षक महासङ्घको नेताहरूलाई पनि थाहा छ, उहाँहरूले पनि बोध गर्नुभएको छ। तर आज न्यूनतम शिक्षकहरूमाथि भएका विभेदहरू, अन्यायहरू, शिक्षा विद्यालयका कर्मचारीहरूले भोग्नु परेका समस्याहरू जस्ता न्यूनतम चिजहरूलाई पुरा गर्ने कुरामा सरकार कुनै कमी राख्ने परिस्थिति छ भन्ने मलाई लाग्दैन। त्यसमा पनि नेकपा एमाले र नेपाली कङ्ग्रेस जस्ता मुख्य दलहरू मिलेर बनेको सरकार यो विषयमा अत्यन्त संवेदनशील छ। यो पुरा गराउनको लागि सरकारको प्रतिबद्धता छ। म आजको संसद मार्फत आग्रह गर्न चाहन्छु, आज दिनभरिमा भोलिसम्ममा शिक्षकहरूसँगको चालु वार्ताले निष्कर्षमा पुर्याएर सहमति गरेर एउटा टुङ्गोमा पुर्याएर उत्साहका साथ विद्यालय खुल्ने, भर्ना अभियान चल्ने, कापी जाँच हुने, 21 गतेको परीक्षा सुचारू हुने परिस्थिति निर्माण गर्नेतर्फ सरकारको ध्यान जाओस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु। सभामुख महोदय, अर्को विषय नेपालको राष्ट्रिय राजनीतिमा 2007 सालको परिवर्तन क्रान्ति, 2046 सालको परिवर्तन र 62-63 को राजनीतिक क्रान्तिसम्म आइपुग्दाखेरि नेपालको इतिहासमा नेपालको राजतन्त्रले, तत्कालीन राजतन्त्रले पहिलो चरणमा दमनको सहारामा आफ्नो निरङ्कुश तन्त्रलाई टिकाउने कोसिस गर्यो। त्यो कुरा सफल भएन। दमनको सहारामा नेपाली जनतामाथि दमन गरेर रैती बनाउन सकिन्छ भन्ने कुरा असफल सिद्ध भयो। 46 पछिको परिवर्तन पछिको चाहिँ दिनचर्यामा समयमा नेपालको राजतन्त्रले सम्झौता मार्फत आफू सरकारमा शासन व्यवस्थामा रहिरहने आफ्नो चाहिँ अस्तित्वलाई जोगाइराख्ने कुरामा सम्झौता गर्यो। तर नेपालको राजतन्त्रले आफैले सम्झौता उल्लङ्घन गर्यो, सम्झौताको खिल्ली उडायो, सम्झौताको धज्जी उडायो र फेरि निरङ्कुश बन्ने प्रयत्न गर्यो। त्यसको परिणाम राजतन्त्र सदाका लागि विदा भयो। आज हामीले यो सदनमा देखिरहेका छौँ र आज फेरि नेपालमा राजतन्त्रको अस्तित्वलाई स्थापित गर्ने हिसाबले देशमा अनावश्यक, यो सम्भव नहुने र नेपालको निम्ति कुनै आवश्यक नभएको विषयलाई फेरि बहसको विषय बनाउने कोसिस भइरहेको छ। सम्झौता मानेको भए, सम्झौतामा बसेको भए के आज यो परिस्थिति आउँथ्यो? आउँदैन थियो। जसरी दमनको सहारामा टिक्ने कोसिस असफल भयो, त्यसै गरी सम्झौता उल्लङ्घन गरेको कारणले राजतन्त्र सदाका लागि समाप्त भयो। आज यही सदनमा आज मलाई खुसी लाग्यो, प्रमुख प्रतिपक्षका सबै दलहरू एक ठाउँमा उभिएर शिक्षाको विषयमा सामूहिक रूपले ध्यानाकर्षण प्रस्ताव दर्ता गराउनु भयो। म यहाँहरूसँग फर्केर भन्न चाहन्छु, अस्ति मात्र यही संसदमा तपाईँको प्रतिपक्ष मध्येका एकजना सांसदले तपाईँहरू त यो संविधानको रूपी कागजको खोस्टो बोकेर बस्नुभएको छ, हामी त दिलमा छौँ, दिलको कुरा गर्दैछौँ भन्नुभएको छ। म प्रतिपक्षका मान्यज्यूहरूलाई सोध्न चाहन्छु कि तपाईँहरू सबै यो संविधान कागजको खोस्टो हो भन्ने कुरामा सहमत भएको हो?
मान्य सदस्य, यहाँको समय सकिएको छ।
मलाई लाग्छ होइन। त्यसकारणले यो संविधानको रक्षा गर्ने, त्यो संविधान बमोजिम संविधान प्रदत्त अधिकारहरूलाई स्थापित गर्ने, कार्यान्वयन गर्ने, त्यसको माध्यमबाट समाजलाई आर्थिक सामाजिक रूपान्तरणको प्रक्रियाबाट समाजवादतर्फ जाने संविधानको लक्ष्य हासिल गर्ने कुरामा त स्पष्ट हुनु पर्यो नि। त्यसकारणले राजतन्त्रको खोल ओढेर राजतन्त्रको चाहिँ मनभित्रको मान्छे हुँ भनेर फेरि देशलाई अस्थिरता पैदा गर्ने, देशमा अराजकता पैदा गर्ने, दक्षिणपन्थी अवसरवादलाई हाबी गर्ने, सङ्गठनात्मक अराजकता सिर्जना गर्ने र त्यस पछाडि देशलाई चाहिँ अस्थिरताको माध्यमबाट विकास र समृद्धिको बाटो अवरुद्ध गर्ने छुट हामी कसैलाई छैन।
मान्य सदस्य, यहाँको समय सकिएको छ।
नेकपा एमाले यस्ता विषयमा अत्यन्त प्रतिबद्ध छ। मार्क्सवाद र जनताको।
अहिले कर्णाली पुगेका केही नेताहरू जो आफै यो सदन र सरकारमा हुनुहुन्छ, उहाँहरूले कहिले कर्णालीमा नेता नभएको त कहिले कर्णालीका जनताले भात खान नपाएका जस्ता अपमानजनक अभिव्यक्ति दिने गरेका छन्। यसप्रति म दुःख व्यक्त गर्न चाहन्छु। उहाँहरूलाई कर्णालीमा नेता नभएका होइनन्, तर बजेट कब्जा गर्ने र राज्य स्रोतमाथि रजगज गर्ने बेइमान राजनीतिक व्यक्ति नभएको बारेमा जानकारी गराउन चाहन्छु। सभामुख महोदय, कर्णाली र विशाल खस साम्राज्यको इतिहास नबुझेर हावादारी अभिव्यक्ति दिने ती पात्रहरूलाई 2200 राज्य र खस साम्राज्यकालीन इतिहास अध्ययन गर्न आग्रह गर्दछु। कर्णालीमा भोगमरी थिएन सभामुख महोदय, त्यो एयरपोर्टमा पाउने सेतो चामलमरी मात्रै थियो। जुन ठाउँमा कागुनो, कोदो, फापर र विश्वको सबैभन्दा अमूल्य मार्सी चामल पाउने ठाउँमा कहिले पनि भोगमरी थिएन सभामुख महोदय। र हामी दसैँको टिका स्वयं प्रधानमन्त्रीले खाएर मार्सी चामल भनेर ब्रान्डिङ गरिदिएको मार्सी चामलबाट हामी टिका लगाउँथ्यौँ सभामुख महोदय। त्यसैले राज्य सत्ताको चरम दुरुपयोग गरेर संविधानको मर्मलाई उल्लङ्घन गर्दै कहिले गौरवको आयोजनाको नाममा, कहिले भ्यू टावरको नाममा, कहिले सुरुङ मार्गको नाममा त कहिले एयरपोर्टको नाममा राज्यको बजेट ठेकेदारसँग सेटिङ कब्जा गर्नेले कर्णालीमा नेता र राजमार्ग उस्तै रहेछन् भन्नु लज्जास्पद अभिव्यक्ति हो सभामुख महोदय। 18 वर्षसम्म लोकतन्त्रको सुन्दर वर्ण गरेर राज्य सत्ताको गुलियो स्वादमा रुमुलिरहेकालाई म आग्रह गर्न चाहन्छु, प्रधानमन्त्री तपाईँकै, अर्थमन्त्री तपाईँकै, भौतिक मन्त्री तपाईँकै, पटक पटक सत्ताको स्वाद चाख्ने तपाईँ अनि दोष भन्ने कर्णालीका नेतालाई तपाईँहरूले सिकेको जनताद्वारा जनताको लागि भन्ने राजनीतिक आदर्श यही हो। आफ्नो निर्वाचन क्षेत्र सीमित भएर यति बजेट ल्याएँ उति बजेट ल्याएँ भन्ने अभिव्यक्ति जिल्ला तहको नेताको हुनुपर्ने हो। देशको मन्त्री मुख्यमन्त्री भएका व्यक्तिले त संविधानको न्यायोचित विकासको मर्मलाई कार्यान्वयन गर्नुपर्ने होइन र? एकचोटि गम्भीर भएर सोच्न आग्रह गर्दछु। सभामुख महोदय, देशमा 80 राजमार्गलाई राष्ट्रिय राजमार्ग बनाउँदा जुम्ला सुर्खेत सडकको बेहाल पार्ने काम कर्णालीका नेताले गरेका होइनन्। राष्ट्रिय गौरवका आयोजनाका नाममा देशमा 26 खर्ब निल्ने काम कर्णालीका नेताले गरेका छैनन्। कर्णालीमा पुगेर सोझा जनतालाई भ्रमित पार्नुभन्दा कर्णालीलाई क्षतिपूर्ति सहितको बजेट दिन पहल गरे भयो त। सरकार उनीहरूकै छ, के कुराले रोक्यो? विकास गरे भएको त। के कर्णालीका मान्छेले चिठी ल्याइकन दिया छन् हामी न गली गली विकास नगर्देऊ भनिकन? विभिन्न मापदण्ड बनाएर कर्णालीलाई बजेट र स्रोतविहीन पार्ने काम यिनै पुराना पार्टीका नेताले गरेका होइनन्? राज्यका निकाय कर्णालीका मान्छेको नियुक्ति खै? राज्यका स्वामित्व र अर्धस्वामित्वमा अन्य संरचनाहरू कर्णालीमा स्थापना भएको खै? कर्णाली मैत्री नीति तथा कानुनहरू निर्माण भएको खै? त्यसैले कर्णालीलाई व्यवहारमा वञ्चितमा राख्ने, भाषणमा मनोवैज्ञानिक प्रभाव पार्न खोज्ने प्रवृत्तिको घोर भर्त्सना गर्दछु। सभामुख महोदय, पञ्चायत, बहुदल र गणतन्त्रमा समेत राज्यको प्राथमिकतामा नपरेको कर्णालीलाई यो बजेटमा प्राथमिकतामा पारियोस्। कम्तीमा पनि कुल पुँजीगत बजेटको 15% बजेट कर्णालीका सडक, यातायात, शिक्षा, स्वास्थ्य र रोजगारको क्षेत्रमा विनियोजन गरियोस्। कर्णालीका माननीयले पेश गरेका साना ठुला कुनै पनि योजनाहरू जस्ताको त्यस्तै यो बजेटमा समावेश गरियोस्। होइन भने कर्णालीको भावना खेल्ने तत्त्वका विरुद्ध अब यहाँ कर्णालीका जनताले कडा जवाब दिनेछन् भन्ने जानकारी गराउँदछु। सभामुख महोदय, जहिले पनि कर्णालीमा जाने, कर्णालीका जनतालाई जथाभावी भनेर आउने, कर्णाली राम्रो छ पनि भनिहाल्ने, कर्णालीमा अथाह सम्भावना छन् पनि भनिहाल्ने, तर कर्णालीमा काम पनि नगर्ने। अनि कर्णालीबाट के भोट ब्याङ्क मात्रै हो कर्णाली? कर्णालीबाट भोट मात्रै चाहिने हो? अहिले जुन पार्टीका प्रधानमन्त्री हुन्छ सायद उहाँकै पार्टीमा पनि सबैभन्दा बेसी भोट आएको होला। मेरै जिल्लाबाट समानुपातिक भोट सबैभन्दा धेरै एमालेलाई आएको थियो। अनि अहिले गएर कर्णालीको बाटो कस्तो छ त्यस्तै त्यहाँका नेता छन् भन्न सुहाउँछ। म प्रधानमन्त्रीज्यूलाई र अर्थमन्त्रीज्यूलाई र भौतिक मन्त्रीज्यूलाई पनि आग्रह गर्न चाहन्छु, पहिलाको जस्तो भौतिक मन्त्रीज्यूले जस्तो व्यवहार गर्नुभएको थियो योचोटि भौतिक मन्त्रीज्यूले त्यस्तो व्यवहार नगरोस् र प्रधानमन्त्रीज्यूकोमा चाहिँ कर्णाली र भित्री मधेस आँखा अगाडि होस् र योचोटिको बजेट त्यत्तिकै नै न्याय उचित तरिकाले कर्णालीमा समावेश होस् र हामी कर्णालीका जनताको र कर्णालीको जनताको भोटको मर्म बुझियोस्, सम्मान गरियोस्। होइन भने कर्णालीको जनतालाई सरकारले सम्मान गर्दैन भने कर्णालीका जनताले पनि यो सरकारलाई सम्मान गर्दैन भविष्यमा भन्ने कुरा पनि म यहाँ राख्न चाहेँ। धन्यवाद।
सम्मानीय सभामुख महोदय, हाम्रो देशमा त शिक्षा स्वास्थ्यको त स्तर खस्कैकै खस्कै छ, त त्योभन्दा पनि अन्तर्राष्ट्रिय बेइज्जत भएछ सरकारले बाटो समयमा नबनाएर। नारायणघाट र बुटवल सडकको खण्ड एउटा विदेशीले गएर अहिले भिडियो राखेको छ, सबै मान्य साथीहरूलाई पनि हेर्न भन्छु कि नेपालको सडक हेल हो भने यो नर्क हो, अनि त्यहाँ बाटोको भिडियो पनि खिचेर राखिदिएछ। र 6 वर्षमा जुन दिनदेखि पार्टीको निर्माण व्यवसायीसँग हुन थाल्यो, उसले राज्यको बजेट लुट्ने, समयमा ठेक्का कम्प्लिट नगर्ने, त्यसको म्याद थपिराख्ने। त्यस कारणले म सरकारसँग आग्रह गर्न चाहन्छु, कुनै पनि ठेक्कामा म्याद थप्ने क्लज हटाइयोस्। त्यो म्याद थप्ने नाउँमा कुनै हरेक प्रोजेक्टको कस्ट पनि बढाइन्छ सरकारको मिलोमतोमा र त्यसलाई समय पुरा गर्दैन। किनकि लुम्बिनी एउटा विश्वको लागि पर्यटक ठाउँ हो। लुम्बिनी आएको मान्छे काठमाडौँ आउँछ, सबैसँग प्लेनमा चढ्ने खर्च आउँदैन, बाटोबाट आउन चाहन्छ, टुरिस्ट चाहन्छ कि बाटोबाट हेर्दै जाउँ, त्यहाँ 6 घन्टा 8 घन्टा लाग्छ। आए पनि ज्यानको गारन्टी छैन कि ज्यान बचेर आउँछ कि उतै दुर्घटना भएर समाप्त हुन्छ। सैकडौँ दुर्घटना भइरहेछ। खास गरी गणतन्त्रको एउटै then हो लुटतन्त्र। लुटतन्त्र के हुन्छ, सबभन्दा बढी निर्माण व्यवसायले लुट्यो, किनकि जहाँ जहाँ सडक अल्पत्र छ प्राय र काङ्ग्रेस एमाले कसम खाएको छ कि हामी सबै निर्माण व्यवसायलाई पार्टीमा भित्राउँछौँ र देशको सार्वजनिक बजेट सत्यानाश गर्छौँ। किनभने मेरै क्षेत्रमा प्रधानमन्त्री, यही प्रधानमन्त्री हुँदाखेरि 165 निर्वाचन क्षेत्रमा पछिल्लो कार्यकाल, अहिलेको कार्यकालको कुरा गरे होइन, उहाँले शिलान्यास गर्नुभयो, ठेक्का लागेर शिलान्यास गर्नुभयो, तर आजसम्म बनेको छैन। किन? ठेकदार काङ्ग्रेसको जिल्ला सभापति छ। अब काङ्ग्रेसको जिल्ला सभापति भएर समयमा सडक बनाउने त मिल्दै मिल्दैन। त्यो एउटा रणनीतिक छ, त्यो पनि बोर्डरसँग जोडिएको छ। अनि नेपाल भारतको सिमाना 12 बोर्डरदेखि लिएर सुकुमरिया माइतीसम्मको सडक अहिलेसम्म बनेको छैन, 6 साल भइसक्यो, जबकि त्यसको म्याद जम्मा 2 साल थियो। मैले के भन्न खोजेको भने पार्टीको आवरणमा, सरकारको आवरणमा देशलाई अस्तव्यस्त नबनाऊ। काठमाडौँमा आएको टुरिस्ट उसले लुम्बिनी जान खोज्यो भने कसरी जाने? आए दिन सबभन्दा बढी नेपालमा दुर्घटना हुन्छ। चाहे पोखरा मुगलिङ पोखरा सडक जाउँ, चाहे मुगलिङ नारायणघाट सडक जाउँ, चाहे काठमाडौँ हेटौडा सडक जाउँ, कुनै पनि सडकको अवस्था छैन। जो बन्छ पनि त्यसको गुणस्तरीय छैन। इभन काठमाडौँको सडकको स्थिति बेहाल छ। जहाँमा जब जेठ सुरु हुन्छ काठमाडौँको सडकहरूमा काम सुरु हुन्छ, फागुन चैत हिउँदोमा काम सुरु हुँदैन, बर्सात आएपछि काम सुरु हुन्छ कि ताकि यात्रीलाई अनि गाडीवालालाई शास्ति होस्। त्यस कारण म सरकारसँग माग गर्न चाहन्छु, सरकारले सदनलाई जानकारी गराउँ कि कति ठेक्का कति वर्ष भइसकेको छ, के कारणले कुन प्रधानमन्त्री मन्त्रीको मिलोमतोले त्यो म्याद थप भइराखेको हुन्छ, त्यसमा मात्र कर्मचारी र अख्तियार पनि कहिले पनि त्यसलाई हेर्दैन। दोस्रो कुरा, मधेस सरकारमा यो सार्वजनिक महत्त्वको विषय हो, मधेस सरकारको योजना बेचिएको छ। जो उपभोक्ताको नाउँमा जसको जुन गाउँमा सरकार छैन त्यो गाउँमा यो उसको योजना दिइन्छ। र भर्खरमा जनकपुर गएको थिएँ, होटल होटलमा योजना बिक्री भएर त्यहाँको मन्त्रीजीहरू पैसा लिएर योजना बाँडिराख्नु भएको छ। पैसा नदिकन अब सर्लाहीमा उपभोक्ता बनाउनु छ, रौतहटको मान्छेलाई दिए हुन्छ, किन पैसा तिरेर किने हुन्छ, रौतहटमा बनाउनु छ, सर्लाहीको मान्छेलाई दिए हुन्छ। त्यस कारणले म अख्तियार खालि कर्मचारीलाई तर्साउने थलो नहोस्। अख्तियार जहाँ पनि नीतिगत भ्रष्टाचार छ, पैसा लिएर कमिसन लिएर मध्य प्रदेशमा जुन योजना बाँड्ने काम भएको छ त्यो नीतिगत भ्रष्टाचार हो। अख्तियारको ध्यान जाओस्। अख्तियार न त भोलि अख्तियार नेपालमा सबभन्दा विवादित संस्थान बन्छ, किनकि जहाँ पनि कर्मचारीलाई मात्र नाम्ने, राजनीतिक नेतृत्वलाई लुट गर्ने।
मान्य सदस्य, समय सकियो।
जस्तै अस्ति पनि भर्खर स्वास्थ्यमा खरिदको मुद्दा चलेको छ, त्यहाँको मन्त्री मुख्यमन्त्री चाहिँ एकदम निर्दोष, उहाँहरू त पैसै नखाइकन पदमा बसिराख्नु भएको छ। धन्यवाद।
सम्मानीय सभामुख महोदय, नेपालमा सम्मानीय प्रधानमन्त्रीजी मठ मन्दिरमा बसेर मासु र रक्सीको व्यापार गरिरहेको आभास हुन्छ। सामाजिक कार्यको लागि निर्मित तुलसीलाल स्मृति प्रतिष्ठानमा उहाँको पार्टीको केन्द्रीय कार्यालय छ। म सोध्न चाहन्छु, तुलसीलाल स्मृति प्रतिष्ठान सामाजिक संस्था हो कि व्यापारिक संस्था हो? यदि सामाजिक संस्था हो भने जुसको लाइसेन्स लिएर मदिराको व्यापार गर्न मिल्छ कि मिल्दैन? आज प्रतिष्ठानहरू नेताको लुट्ने भाँडो भएको छ। सरकारी बजेट खन्याउने अनि ती संस्थाका आम्दानीहरू निजी स्वार्थमा प्रयोग गर्ने। आज सङ्घ संस्थाहरू लुटको अखाडा बनेका छन्। नेपाली जनताको लाखौँ खुन पसिनाका लाखौँ रकमहरू, करोडौँ रकमहरू दुरुपयोग भइराख्दा यसलाई नियमन गर्नुपर्ने होइन र? नियमन गर्नुपर्ने जिम्मेवारीमा रहेका हाम्रा सम्मानीय प्रधानमन्त्री आफै त्यसमा मत्यार बनिसकेपछि अब न्याय कहाँ माग्ने भन्ने प्रश्न आउँछ। आज प्रतिष्ठानहरू, सङ्घ संस्थाहरू पथभ्रष्ट भएर गलत बाटो हिँडिराख्छ, त्यसलाई नियमन गर्नुपर्ने हो, सही बाटो डोर्याउनु पर्ने हो। आज हामी हिँडिरहेका छौँ, कानुनी शासनको कुरा गर्छौँ। कानुनीको शासनको कुरा गर्दा प्रतिष्ठानको आफ्नो टार्गेट हुन्छ, प्रतिष्ठानको आफ्नो चरित्र हुन्छन्। तुलसीलाल अमात्य भनेको एउटा सम्मानित व्यक्ति हो, उहाँ हाम्रो गौरव हो, उहाँको सम्मानलाई हामी कमजोर र नजरअन्दाज गर्न मिल्दैन। आज जसरी उहाँको मान प्रतिष्ठामा आँच हुने गरी जो काम भइरहेछ त्यसलाई हामीले स्वीकार्य छैन। यदि त्यो व्यापारिक नै संस्था हो भने, तुलसीलाल अमात्य प्रतिष्ठान व्यापारिक नै संस्था हो भने बढाबढ गर्न सक्नु पर्थ्यो। हाम्रो पार्टी आम जनता पार्टीले पनि घर भाडामा खोजिरहेको छ। म एमाले भन्दा बढी भाडा दिन तयार छु, हामीले दिनु पर्यो। होइन भने सामाजिक संस्था हो भने त्यसको लेहाज गर्नु पर्यो, त्यो लेहाजले छोड्ने होइन। मलाई थाहा छ, आजभन्दा 10 वर्ष अगाडि भूकम्पले एमाले कार्यालय ध्वस्त गर्यो, बिगाड्यो। तर 10 वर्ष भइसक्यो सम्मानीय सभामुखज्यू, एमाले पार्टी भनेको देशको सबभन्दा धनी पार्टी हो।
लाखौँ कार्यकर्ताहरूको लेबीबाट करोडौँ आम्दानी वर्षेनी आइरहेको एउटा अरबपति क्लबको साझेदार पार्टी हो भने मैले बुझ्दछु। ती पार्टीलाई आफ्नो कार्यालय नहुने, कहिले पासाङ लामा शेर्पाको अफिस क्याप्चर गर्ने त कहिले तुलसीलाल अमात्यको अफिस क्याप्चर गर्ने, कहिले व्यापारीको शरणमा पुग्नुभन्दा पनि आफ्नो पार्टी कार्यालय बनाउँदा आफ्नो पार्टीको गरिमा बचाउन सकिन्थ्यो। लाखौँ कार्यकर्ताहरूको भविष्यलाई कम्तीमा विचार गर्न म आग्रह गर्न चाहन्छु। सभामुख मार्फत म सम्मानीय प्रधानमन्त्रीलाई भन्न चाहन्छु, सबैलाई लागू गर्नुहोस्, कानुन सबैलाई लाग्छ। सम्मान यो सामाजिक संस्थाहरूमा भइरहेको लुट र भ्रष्टाचार पनि नियन्त्रण गर्नुपर्ने होला। अख्तियार दुरुपयोग पनि छ। सरकारी बजेट त्यहाँ अनुदानको रूपमा लाने र मनमानी र निजी स्वार्थ पूर्ति गर्ने काम कसैलाई छुट छैन। यसमा सबैको ध्यान आकर्षण होस्। र म फेरि भने एमालेको पार्टी कार्यालय तुरुन्त त्यहाँबाट हटाउनु पर्यो र एमालेको आफ्नै ठाउँ मदन नगरमा त त्यत्रो जग्गा छ, त्यहीँ बनाए हुन्छ। एमालेको गौरवलाई अगाडि उठाउनुहोस्। अब अहिले प्रधानमन्त्री तपाईँको एज पनि कटिन थाल्यो, युवाहरूको भविष्यलाई देखेर अगाडि बढ्न मलाई लाग्छ मदन भण्डारी र पुष्पलालजी भएको भए यसरी गर्नुहुन्थेन, त्यो इमेजलाई माथि नै उठाउनुहुन्थ्यो भन्ने मलाई लाग्छ। त्यसर्थ पनि यो तुलसीलाल अमात्य भनेको सबैको साझा व्यक्तित्व हो, कुनै एउटा समूहको उहाँ व्यक्तित्व होइन, रौतहटले चिनेको व्यक्तित्व हो। हामीलाई पनि त्यत्तिकै हक लाग्छ। त्यो संस्था भनेको सामाजिक कार्यको लागि बनेको संस्था हो, राष्ट्रिय व्यक्तित्व हो। कसैको एउटा व्यक्तिको एउटा समूहको बनाउन कोसिस गर्नु भने त्यो राम्रो हुँदैन। त्यसर्थले पनि भन्न चाहन्छु, तुलसीलाल अमात्यका यी पदाधिकारीहरूलाई अलिकति कानुन थाहा छैन भने कानुन थाहा दिनु पर्यो, होइन यसरी मनमानी गर्न मिल्दैन, त्यस्तालाई खारिज गर्नुपर्छ भन्ने म माग गर्न चाहन्छु। धन्यवाद।
सभामुख महोदय, देश र जनताको हितसँग सम्बन्धित केही महत्त्वपूर्ण विषयमा संसद र सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। शिक्षकसँग वार्ता सकारात्मक भएको सार्वजनिक भयो। 2075 साल यता शिक्षकहरूसँग सम्झौता गर्नुहुने प्रधानमन्त्रीहरूले समयमै सम्झौता लागू गर्नुपर्ने होइन र प्रधानमन्त्रीहरूले शिक्षकसँग सम्झौता गर्नुअघि देशको बजेट हेर्नुपर्ने होइन र अहिले खरबौँ चाहिने भयो भने पछि हट्ने प्रधानमन्त्रीहरूकै कारण सामुदायिक विद्यालयका विद्यार्थीहरू निजी विद्यालयमा गएको जानुपर्ने भएको होइन र सरकार भनेको सम्भावित जोखिमबाट देशलाई रोक्ने हो। सहकारी संस्थाबाट पीडित महिलाहरू अर्धनग्न भएर सडकमा ओर्लिन बाध्य पार्ने प्रधानमन्त्री र मन्त्रीहरू किन होइनन्? सहकारी संस्थाहरूको अनुगमन समयमा भएको भए जनताको 4 खर्ब रुपियाँ बचत ठगीमा नपर्ने होइन र अनुगमन फितलो भए थप सहकारी संस्थामा ठगी बढ्नेछ। अनुगमनका कर्मचारीहरूलाई पनि जवाफदेही बनाउनु आवश्यक छ। आवासीय चिकित्सकहरूलाई अस्पतालको सेवा बन्द गरेर सडकमा ओह्राल्ने प्रधानमन्त्री र मन्त्रीहरू किन होइनन्? चिकित्सक पढ्ने 100 विद्यार्थीहरूलाई 150 कोता पुर्याएर सरकारी सरह तलब दिने सहमति गर्ने सरकारले गुणस्तर कसरी कायम गर्ने हो? सभामुख महोदय, भ्रष्टाचार बढेको हुँदा यति बेला सरकारका नेता, प्रधानमन्त्री र मन्त्री भएकाहरूले आफ्नो निजी घर बनाउन र त्यहाँ बस्न नपर्ने गरी सामूहिक घरमा कोठाहरू व्यवस्था गर्नुपर्ने जनताको मत पनि सार्वजनिक भएको छ। सिंहदरबारका कर्मचारीहरूलाई लेफ्ट राइट गर्न लगाएर देशको निम्ति आवश्यक भए बन्दुक बोक्न पनि सक्ने गरी तयार गर्नुपर्ने पनि मत बाहिर आएको छ। मन्त्रीले देश हित विपरीत काम गर्न लागे कर्मचारीले रोक्ने हो। निवृत्ति भरणको व्यवस्था यसै कारण गरिएको हो। जगडुला जलविद्युत आयोजनामा मन्त्रालयभित्रै 3 करोडको चेक कारोबार भएको सार्वजनिक भयो। के यसै कारण जनताले सरकारका प्रधानमन्त्री र मन्त्रीहरूलाई अनेक आरोप लगाई सडकमा नारा लगाएका होइनन् र? के यसै कारण सिंहदरबार फोहोर भएका होइनन् र? सरकारमा गएकाहरूले चुनावमा करोडौँ पैसा खर्च गरेर जित्नु देशलाई क्यान्सर जस्तै हुने विषय कहिले बुझ्ने हो? सभामुख महोदय, प्रधानमन्त्री हुनुभएकाहरूलाई व्यक्तिगत रूपमा हामीले चिन्दै आएका छौँ। पदमा बसेपछि उहाँहरू सर्वज्ञ ठान्नुहुन्छ, पदबाट निस्केपछि आक्रोशित बन्नुहुन्छ, आत्मालोचना गर्नुहुन्न। विदेशमा राष्ट्रपति र प्रधानमन्त्री भएकाहरूलाई बमबारी र गोलीमा उडाइएको सार्वजनिक भइरहेकै छ। के नेपालको कमजोरी राष्ट्रपति, प्रधानमन्त्री र मन्त्रीहरूलाई त्यस्तो अवस्थामा नपुर्याउनु हो र? धन्यवाद।